Audience, audience. Okay, अडियन्सबाट बराबरी नाम आइरहेको छ, Arif or Yankee, Arif or Yankee, Arif or Yankee. Well, I'm still waiting for the result. र त्यो नाम हो जो जाँदैछ भोइस अफ नेपाल सिजन 2 को टप 4 फाइनलिस्टमा, त्यो नाम रहेको छ I know coach आस्थाको र त्यसै गरी हामी सबैको तपाईँहरू दुवैजना फेभरेट हुनुहुन्छ र त्यो नाम हो जो जाँदै हुनुहुन्छ टप 4मा, त्यो नाम रहेको छ Arif Rao. And yes, finally अब पालो टिम राजुको, सनिश र यसै गरी गीता शर्मा हामीसँग हुनुहुन्छ। लास्टमा म टिम राजुमा आएँ। So people hold your breath. Top 4 फाइनलिस्टमा तीनवटा नाम एनाउन्स भइसकेको छ, राम लिम्बू, आरिफ राव र यसै गरी विकास लिम्बू। हुन त हाम्रो टप 8 फाइनलिस्टमा 3 महिला 5 पुरुष हुनुहुन्छ। अहिलेसम्म टप 4मा कुनै फिमेल नाम एनाउन्स भइरहेको छैन। वेल, रिजल्ट अहिलेसम्म आएको छैन मेरो हातमा। अब गीता यदि जानुभयो भने टप 4 फाइनलिस्टमा एकजना फिमेल पनि पर्नुहुन्छ, तर यदि गीता जानु भएन भने टप 4 फाइनलिस्टमा सिजन 1मा जस्तै 4जना मेल ट्यालेन्टहरू नै पर्नुहुन्छ। सो कोच राजु, आज कोही कोच बोलिराख्नु भएको छैन यहाँ, आज कोही कोच बोलिराख्नु भएको छैन। And yes, ladies and gentlemen, team राजुबाट त्यो नाममा एनाउन्स गर्न गइरहेको छु जो जाँदैछ the voice of Nepal season 2 को टप 4 फाइनलिस्टमा राम लिम्बू, आरिफ राउफ र यसै गरी विकास लिम्बू सँगसँगै त्यो नाम रहेको छ 105K views. Live स्ट्रिमिङमा सायदै यति धेरै रेकर्ड कुनै पनि सोको, टेलिभिजन सोको अहिलेसम्म भएको छैन। Yes, thank you very much all the audience जसले भोइस अफ नेपाललाई माया गर्नुभएको छ, मन पराउनु भएको छ। 10 बजेर 3 मिनट गइसकेको छ र त्यो नाम एनाउन्स हुँदैछ जो जाँदैछ टिम राजुबाट र त्यो नाम रहेको छ, I am still waiting for the name. Audience के भन्नुहुन्छ, सनिश या गीता? ओके, इक्वली नै नाम आइरहेको छ, Sanish or Geeta. And yes, finally the result is here. 107K, 107K. र त्यो नाम रहेको छ टिम राजुबाट जो जाँदै हुनुहुन्छ the voice of Nepal season 2 को टप 4 फाइनलिस्टमा र त्यो नाम रहेको छ Sanish Shrestha. Congratulations Sanish, top 4 फाइनलिस्टमा पुग्न सफल। And yes, 109K views. र 4जना जो आज एलिमिनेसनमा पर्नु भएको छ। सो कङ्ग्रेचुलेसन्स कोचहरू, उहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ हाम्रो युएस पिट्सबर्गमा बस्नुहुने भानु फुयालजीको तर्फबाट, वर्षा ज्वेलर्सको तर्फबाट गिफ्ट ह्याम्पर र यसै गरी लोटो अथोराइज सुज सोरुम ब्लुबर्ड त्रिपुरेश्वरबाट पनि आकर्षक गिफ्ट ह्याम्पर। र म सबै कोचको हातबाट नै जो जो एलिमिनेसनमा पर्नुभएको छ उहाँहरूलाई यो गिफ्ट प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। यस Coach Raju and Coach Pramod. And yes, आज जो जो एलिमिनेसनमा पर्नुभएको छ उहाँहरूलाई हामी खाली हात पठाउने छैनौँ। उहाँहरूले प्राप्त गर्नुभएको छ Varsha Jewellers. Yes, thank you very much Bhanu फुयालज्यू, उहाँको तर्फबाट यो गोल्डको गिफ्ट र सँगसँगै लोटो अथोराइज सुज